तपाईका लागि २०७५ साल चैत्र 10 गते आइतबार तदनुसार इस्वी सम्वत 2019 मार्च 24 तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि उनीहरूको लागि मानवीय तथा भौतिक साधनको व्यापार व्यवसाय फस्टाएर जानेछ। जीवनसाथी तथा मन परेको मान्छेको साथ रमाइलो यात्रा हुने हुँदा मन प्रसन्न रहनेछ। परिवारबाट तपाईको काममा पूर्ण समर्थन प्राप्त हुने हुँदा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लागि प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अगाडि तपाईको नाम आउने सम्भावना रहेको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि शत्रु लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनु नै बेस हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने हुँदा नतिजा अर्कैको पल्टामा पर्ने सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज प्रभावित हुनेछन्। व्यापार व्यवसायमा घाटा आउने हुनाले लगानी बढाउन केही समय पर्ख र हेरको रणनीति अपनाउँदा राम्रो हुनेछ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी रहनेछन्। आकस्मिक धन तथा मानवीय भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। सन्तान तथा आफन्तले सहयोग गर्नेछन् भने तपाईले सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन पनि दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि राजनीति तथा समाजसेवामा समय लगानी गर्नका लागि समय मध्यम भएकोले जनताबाट आलोचनात्मक समर्थन पाइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनुपर्नेछ भने आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। आफन्तहरू टाढिने तथा पति पत्नी बीचमा सामान्य मनमुटाव सिर्जना हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि न्यायिक निर्णयहरू तपाईको पक्षमा फैसला नहुने हुँदा त्यस्ता विषयमा आज सामेल नहुने नै बेस हुनेछ। आँट तथा पराक्रम गर्न नसक्दा हातमा आइसकेको काम पनि अरूकै पोल्टामा पर्नेछ। दाजुभाइ तथा छिमेकीसँग मनमुटाव सिर्जना हुनेछ। व्यापारमा लगानी गर्नका लागि केही समय कुर्नु नै उत्तम रहनेछ। माया प्रेममा मनमुटावको अवस्था सिर्जना नहोला भन्न पनि सकिन्न सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि परिवारका साथ रहने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तले तपाईको काममा सहयोग गर्नेछन्। थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिने समय आएको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पछिसम्म आम्दानी हुने व्यवसायका लागि बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि नै नतिजा तपाईकै पक्षमा आउने सम्भावना रहेको छ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि सामाजिक काम समयमा सम्पन्न गर्न नसकिने तथा नहुने हुँदा इज्जत प्रतिष्ठामा कमी हुन सक्छ। आफन्त तथा साथीभाइहरूले नै रुपैयाँ पैसा लिएर फरार हुने सम्भावना रहेको छ। खुट्टा तान्ने तथा फसाउनेहरूदेखि सजग रहनुहोला। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिने सम्भावना छ। व्यापार व्यवसायमा समय दिन नसक्दा आम्दानीमा कमी हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पारिवारिक तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। पढाइ लेखाइमा तपाईँ आफ्नै कारणले बिग्रन सक्छ, ध्यान दिनुहोला। विदेश यात्राको गतिलो सम्भावना पनि रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। व्यापार व्यवसायमा अरूभन्दा अलि बढी नै समय दिनुपर्नेछ वृश्चिक राशि हुने तपाईहरूका लागि।
धनु राशि। धनु राशि हुनेहरूको लागि पैतृक सम्पत्ति तथा सरकारी धन हात लागि हुने योग रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनुको साथै आय स्रोतमा नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रपंक्तिमा आउनेछ। घर परिवार तथा आफन्त बीचको सम्बन्धमा सुमधुरता बढेर जानेछ। खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारबाट प्रशस्त आम्दानी हुने सम्भावना पनि रहेको छ धनुराशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि व्यापारमा भने जस्तै आम्दानी नहुने हुनाले दैनिकी प्रभावित हुनेछ। उपलब्धिविहीन काममा समय गुज्र्ने हुँदा पढाइ लेखाइमा ध्यान जाने छैन। प्रेम सम्बन्धमा समस्या थपघट हुन सक्छ, ध्यान दिनुहोला। राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरू अनावश्यक भ्रम सिर्जना गर्ने, साग गिराउने सम्भावना पनि रहेको छ। कार्यक्षेत्रमा काम बिग्रिने तथा आलोचनात्मक शिकार बन्नुको साथै सामान्य आघात पनि पुग्ने सम्भावना छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि धर्मकर्ममा ध्यान जानेछ भने धार्मिक अनुष्ठान तथा मन्दिरको यात्रा हुनेछ। सानो प्रयत्नले कामहरू बन्ने हुनाले मन खुसी रहनेछ। व्यवसायमा लगानी बढाएर भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा ध्यान जाने हुनाले अरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथ पाइने हुनाले काम गर्न जागर बढ्नेछ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि सहयोग गर्ने भन्दा आश्वासन बढाउनेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिनेछ अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा घर परिवार तथा पति पत्नी बीचमा घरायसी कुराहरूमा विवाद सिर्जना हुनेछ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युटुब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।